मजाले अलि अगाडि आउनु न भन्नुहुन्छ, म चाहिँ पछाडि पछाडि भागिरहेको छु कि।
रोमान्टिक गर्न यति गाह्रो, दाइले के के गर्नुभयो आफूले पनि थाहा हुन्थेन होला त्यस।
तर फेरि रोमान्टिक अनि फेरि एकदम क्लोज पनि गएँ म एकचोटि होइन, ओभरै गएछु क्या, ओभरै गएछु, दाइ ओभर भयो यो त भनेर भन्यो फेरि उसले। अनि मेरो हुँदैन हुँदैन भएपछि झ्याप्पै हुन्छ टाइपको भएर।
सखी गोरीमा चाहिँ सिनहरू परेको थियो, अब एक्टिङ त गरि नै हाल्न पर्यो होइन। रियलमा चाहिँ त्यस्तो रोमान्टिक भेटेको छैन मैले उहाँलाई।
उसले रोमान्टिक हुने ठाउँ नदिएर पनि हो। अब चान्स त म्याक्सिममै छ, यो हाँसोबाटै थाहा भइहाल्छ नि।
सम्पूर्णमा नमस्ते, म प्रवीण भट्ट। अब हुन त यो गीत छेउछेउमा टु भनेर नामाकरण गरिरहँदा अलिकति डर पनि थियो, किनभने पोहोर छेउछेउमा धेरै थोरै माया गरिदिनु भएको थियो, तपाईँहरूले सपोर्ट पनि गर्नुभएको थियो होइन। अनि टु गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ अब गरौँ न त भन्ने एउटा जोस आयो। त्यस पछाडि फर्स्ट अफ अल त अडियोतिर अब मेरो साथी हरिगिरी विमर्शी, उहाँले चाहिँ अब लिरिक्स र कम्पोजको काम गर्नुभयो, उहाँलाई एकदम सम्झिन चाहे, आज उहाँ चाहिँ आउनु पाउनु भएन। अनि एचबिएन किस्मतज्यू, उहाँ मिक्सिङ र एरेन्जमेन्टमा काम गर्नुभयो। गर्दै जाँदाखेरि अब म वास्तवमा गायक होइन, अब रहर एउटा थियो, रहर गर्दा गर्दै गीत गाइयो, गीत बन्यो। मिक्सिङ भए पछाडि गीत अब ठिकै ठिकै लाग्दै आयो आफूलाई, त्यस्तो उत्कृष्ट त लागेन। अनि अब भिडियो के गर्ने त भन्दाखेरि अब हाम्रो हरि सर, हरि राजा मेरो एकदम आत्मीय मित्र, धेरै वर्ष पुरानो साथी, उहाँसँग भेटघाट भयो। अब के गर्ने त, यसरी एउटा गीत बनेको छ, काम गरौँ नि त भन्दाखेरि उहाँलाई गीत सुनाएँ, कन्सेप्ट सुनाएँ अडियोको। त्यस पछाडि हुन्छ गरौँ भनेर काम त्यसरी सुरु भयो। अब युट्युबको कुरा आयो, अर्को कुरा युट्युब पनि अब नयाँ गरौँ यसपालि, पोहोर अरूलाई अरूको च्यानलबाट गरियो, यसपालि चाहिँ आफै गरौँ न त, अब कति अरूसँग गर्ने होइन भन्ने विषयमा सुरु गर्दै गर्दाखेरि नयाँ च्यानल ओपन पनि गरियो। अब रिस्क पनि छ, डर पनि छ होइन, मोनिटाइज भएको च्यानल किन्ने कि नयाँ खोल्ने कि धेरै सोच्यौँ होइन राजा। अनि त्यो गर्दै जाँदाखेरि अब भिडियो बनाउने केसमा चाहिँ डिरेक्टर मौसम हिमालीज्यू मेरो आफ्नो भाइ पनि, प्यारो भाइ, अब धेरै वर्षदेखि सहकार्य पनि गरिरहेको। अब कसरी गर्ने त भन्दाखेरि उहाँलाई गीत पठाएपछि एउटा एक खालको कन्सेप्ट सेयर गर्नुभयो। अनि टिम बनियो, अजय राजा, हाम्रो मिलन, अब फिमेल आर्टिस्टहरू बहिनी अब उषा उप्रेती, प्रियानाजी, अनि हाम्रो बेस्ट एभरेजमा श्रेयाजी एकदम सपोर्ट गर्नुभयो। त्यसरी नै अब काम गर्दै गइयो। अब आज रिलिज हुँदैछ, हेरौँ। अब
थाहा छ
काम हेलो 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 काम गर्दै जाँदाखेरि चाहिँ अब जे होस् हामीले आफ्नो तर्फबाट गऱ्यौँ होइन। अब बाँकी त अब तपाईँहरूको सपोर्ट, पब्लिकको एउटा हेर्ने नजर, त्यसमा भर पर्छ। यति नै हो मेरो साइडबाट चाहिँ भन्नुपर्दा यही नै हो। छेउछेउमा दुई कल्ले देला वर अब आज आइसकेको छ भनौँ, यो सायद आइपुगिसक्छ होला तपाईँहरूको आउँदाखेरि। सबैले माया साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
अनुभवहरू, त्यो बेलाका दुःखहरू, को को बदमास हुनुहुन्थ्यो त्यहाँनिर, उषा हुनुहुन्थ्यो कि प्रियाना हुनुहुन्थ्यो कि, रमाइलो मोमेन्टहरू सेयर गरिदिनु प्लिज।
सर्वप्रथम सबैजनालाई नमस्ते होइन। हाम्रो यो काम छेउछेउमा दुई, अब मेरो दाइ प्रिय दाइ प्रवीण भट्ट दाइ त अब पहिलेदेखि मलाई सुरुवात दिनदेखि सपोर्ट गर्दै आउनुभएको दाइ। अनि त्यसपछि अब हाम्रो हरि दाइसँग चाहिँ फर्स्ट काम होइन, उषासँग पहिले पनि गरिसकेको थिएँ, प्रियानाजीसँग पनि पहिले पनि काम गरिसकेको थिएँ, अब हाम्रो अजय दाइसँग पनि पहिले काम गरिसकेको थिएँ। जे होस् काम गर्दाखेरि छुट्टै किसिमको रमाइलो चाहिँ भयो होइन दाइ, अलिकति लेट नाइट नै भयो। फेरि बेलुका कस्तो थियो भने काममा चाहिँ बेलुका 8 बजीदेखि हिँड्न नदिने भन्ने हामीलाई अलिकति प्रेसर थियो। त्यो प्रेसरमा पनि हामी 8 बजेपछि होइन, हामी 1 बजेपछि घर जान्छौँ भनेर रातिसम्म एकदम लेट नाइट काम गरियो। अब भिडियोको कुरा गर्दाखेरि चाहिँ अब हामीले स्वागत छ हजुरलाई, धेरै धेरै स्वागत।
र फाइनली प्रियाना आचार्य मुन्नी पनि इन्ट्री भइसक्नु भएको छ। It's okay. र धेरै भएको छैन, सकिन लागेको थियो। ओके, बोल्ने टर्न आउने बेलामा ठ्याक्कै आइपुग्नु भएको छ। ल ठिक छ, कन्टिन्यू डाक्टर सर।
त्यसपछि अब जे होस् एउटा जिम्मेवारी, अब ठुलो जिम्मेवारी हो मेरो लागि। एउटा छेउछेउमा दुई भनिसकेपछि केही न केही एउटा ब्रान्ड छ छेउछेउको, त्यो ब्रान्डलाई मैले सम्हाल्नुपर्छ जस्तो फिल मनमा थियो। अनि त्यसपछि दाईहरूसँग बसेँ, कतिपय कुरा अब दाइले मलाई भन्नुभयो, अनि हामी सबै एउटा टिमवर्क भएर हामी काम गरेको हो। सर्वप्रथम त अनि एकदम दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम सपोर्ट, मलाई एकदम सपोर्ट गरेर काम गरिदिनु भयो।
अनि हाम्रो प्रियानाजी, अनि त्यसपछि हाम्रो बहिनी त छँदै हुनुहुन्छ। त्यही नै हो काम। अब भिडियो त हेर्दै सक्नुभयो हजुरहरूले, के कस्तो लाग्यो, हजुरहरूले चाहिँ अब प्रतिक्रिया दिने हो, एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला। यही नै हो भन्नु, धन्यवाद।
फर्स्टली त यहाँ उपस्थित सबैजनालाई मेरो एकदमै न्यानो नमस्कार। अनि गीतको एक्सपिरियन्स र मेमोरिजहरू के के रह्यो त्यो सेयर गर्नुपर्दा चाहिँ फर्स्टमा मलाई उहाँले हामी पहिलादेखि काम गरिरहेको एउटा मिल्ने सहकर्मी भनौँ न, गीत पठाउनु भयो अनि यो गर्नुपर्ने छ, हाम्रै टिम हो, हाम्रै लगानी हो, मिलेर गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले गीत चाहिँ मलाई एकदमै मन पर्यो होइन, छेउछेउमा टु त्यो एउटा ट्याग पनि थियो त्यहाँ, त्यही भएर पनि छेउछेउमा वान अगाडि एकदम चलेको भएर यो गीत पनि एकदमै राम्रो जान सक्छ भन्ने सोचेँ मैले। अनि गीत पनि एकदमै राम्रो बनेको छ, गीत मन पर्यो मलाई, हुन्छ गरौँ न त भने मैले। अनि गर्दै जाँदाखेरि स्टोरीको ट्विस्ट हामीलाई थाहा थिएन। बिहान उहाँ लिन आउनुभएको थियो ट्याक्सीमा है, प्रियाना र मलाई नै। तर अनि मसँग चाहिँ प्रियाना र तिमी हो मात्रै भन्ने कुरा भएको थियो। तर अनि गाडीमा पुगेँ, भित्र त श्रेया छ। अनि म त ला प्रियानाले प्रियाना नभएर श्रेया हो कि न के भएछ भनेर म सोध्नै अप्ठ्यारो लाग्यो। अब एकैचोटि श्रेयाकै अगाडि प्रियाना थियो त भनौँ भने फेरि अड हुने भयो होइन। अनि जाँदै गयौँ जाँदै गयौँ, फेरि आधी बाटोदेखि प्रियाना पनि आयो। अनि दुईवटा मात्रै केटी भन्नुभएको थियो, तिनवटा भयौँ त हामी भन्ने कुरा आयो। अनि होइन स्टोरी सुन न उहाँ गएर भन्नुभयो। अनि गयौँ हामीले स्टोरी सुन्दाखेरि चाहिँ अब म चाहिँ आइफोनको लोभ गर्ने र प्रियाना स्कुटरको लोभ गर्ने, तर उहाँ चाहिँ दिन नखोज्ने, अलरेडी धनी व्यक्ति, तर हामीलाई चाहिँ दिन नखोज्ने। अनि हामीले चाहिँ छोडेर गएपछि एकैचोटि कारमा उहाँ र श्रेयाको चाहिँ एन्ट्री हुने रहेछ, त्यो चाहिँ पछि उहाँ गएर अनि मात्रै स्टोरी थाहा भएको थियो। यो चाहिँ एकदमै सरप्राइज नै थियो हामी सबैको लागि, मेनली प्रियाना र मेरो लागि सरप्राइज थियो किनकि हामीलाई थाहा नै थिएन। अनि अरू त त्यसै लेट नाइट भयो, 8 बजीदेखि गर्न नपाइने हिसाबले थियो त्यतिखेर, तर पनि हामीले एकदमै डटेर मिहिनेत गऱ्यौँ, डान्सहरू त्यहीँ फ्लोरमै गएर सिकेर, जे भए पनि मिठो एकदम हेर्दाखेरि मान्छेलाई छ्या चाहिँ भन्न हुने खालको भिडियो चाहिँ बनेको छैन, भिडियो राम्रै बनेको छ, सबैको मेहनत त्यहाँ देखिएको छ एकदम। हरिशजीको, प्रियानाको, मौसम दाईको, प्रवीण दाईको, सबै हाम्रो टिमको एकदम मेहनत चाहिँ देखिएको छ। अब त्यसलाई कति भिडियोलाई कति माया दिने, कति के सपोर्ट गर्ने, त्यो चाहिँ सबै तपाईँहरूको हातमा छ अनि दर्शकहरूको हातमा छ। एकदमै धेरै माया दिनु होला। Thank you.
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी दाई दिदी सबैजनालाई मनदेखि नै नमन। अनि पहिलो सुरु त सरी भन्न चाहन्छु, म चाहिँ अर्को रेडियो अडियो पुरानो बानेश्वरको त्योमा पुगेछु। त्यहाँ गएर खोज्दाखेरि त ए होइन नि यता पुग्यो भनेर त्यही भएर लेट भयो, प्लस अलिअलि त्यो नक्कल पार्दाखेरि पनि ढिलो होला। एनिवेज, यो चाहिँ मेरो के थियो भने युके 3 महिना गएर परिवारसँग भनौँ न बसेँ अनि कामहरू गरेको थिइनँ नि त उहाँ। अनि एकैचोटि यो म्युजिक भिडियो चाहिँ फर्स्टमा आइसकेपछि फर्स्ट म्युजिक भिडियो थियो। अनि के कुरा सजिलो भयो भने अब कक्रोच दाई उषा भनेको त सकिगोइमा पहिल्यैदेखि नै कम्फर्टेबल भएको मान्छे, अब दाई अब उषा भनेको आफ्नै साथी जस्तो छ। प्लस मौसम सरसँग चाहिँ मलाई काम गर्न एकदमै रमाइलो लाग्ने। अनि कसको डिरेक्सन हो भन्दाखेरि चाहिँ मौसम सरको भन्ने बित्तिकै म त एकदम एक्साइटेड थिएँ। अनि दाइले खास गरी मलाई गीत पनि सुनाउनु भएको थिएन, फर्स्ट सङ होला जुन मैले गीत नसुनिकन ओके भनेको। कहिले सुनाउने त भन्दाखेरि दाइले अब रिहर्सल गर्ने भन्ने कुरा थियो, तर हामीले पछि गएर चाहिँ सेटमै गएर अन the spot नै हामीले डान्स गऱ्यौँ। अनि सेटमा गएर सुन्दाखेरि त झन् कस्तो रमाइलो लागेको थियो। अनि हाम्रो हरिश दाइले चाहिँ सबभन्दा धेरै नाच्नु भएको छ नि त, बिचरा दाइ चाहिँ एकदमै थाकेर अब त लाइक उषा र प्रियनाले नचाउ एकदमै गाह्रो भयो भन्नु भइरहेको थियो। अनि जे भए पनि मौसम सरसँगको मेरो थर्ड काम थियो। अनि एज अलवेज एकदमै हजुर उहाँको स्टेप्सहरू मलाई एकदम एकदमै मनपर्छ। So working with him again was wonderful. अनि प्रवीण दाको अब पहिल्यैदेखि छेउछेउमा भन्ने गीत त पहिल्यैदेखि सुनिआएको रमाइलो नै थियो। अनि यसको पार्ट हो भन्ने थाहा थिएन, त्यही पनि लाइक स्पटमा गएर थाहा भयो। अनि त्यहाँ सबै माहौल एकदमै रमाइलो थियो। सेटदेखि लिएर राति 3-4 बजीसम्म हामीले सुट गरेका थियौँ। अनि ओभरअल एक्सपिरियन्स वाज वन्डरफुल। अनि मलाई त कस्तो धेरै पछि सुटिङ गरेको म्युजिक भिडियोको एकदमै खुसी भएर म है नाचेको नाचेँ नाचेको नाचेँ त्यो सेटमा पनि त्यस्तै त्यस्तै भइरहेको थियो। सो Overall experience was amazing. अनि फेरि पनि भन्न चाहन्छु, अलिकति ढिला भएकोमा मलाई माफ गरिदिनु होला सबैजना, सरी।
Thank you Prabhatji. यहाँ उपस्थित हुनुभएको सबैजना मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई यो आजको प्रेस मिट जुन भिडियो भकारी यो नयाँ युट्युब च्यानल हो, म सम्मिलित एउटा यो नयाँ युट्युब च्यानल हो। म युट्युब च्यानलको विषयमा अलिकति पछाडि परेको कलाकार हो, किनभने मलाई यो च्यानल सम्बन्धी त्यति साह्रै इन्ट्रेस्ट पनि भएन अलिकति पहिलादेखि। तर बिचमा चाहिँ अब सबैको आफ्नो पर्सनल युट्युब च्यानल पनि हुने यो एक खालको ट्रेन्ड पनि आयो, त्यो गर्नुपर्ने सान्दर्भिक कुरा पनि हो। त्यसले गर्दाखेरि एउटा च्यानल इस्टाब्लिस गरौँ भन्ने उद्देश्यले भिडियो भकारी नाम राखेर हामीले प्रवीण भट्ट सर हुनुहुन्छ मेरो साथी, उहाँ र मैले यो च्यानल सुरु गरेका छौँ। र यही च्यानलबाट पहिलोचोटि यो फर्स्ट कन्टेन्ट हो, छेउछेउमा टु कल्ले देला वर। आज यही गीतको प्रेस मिट यो एकछिनपछि रिलिज हुँदैछ। सम्भवतः तपाईँहरूको न्युज आइसक्दाखेरि यो रिलिज भइसक्छ। हामी 4 बजे यसलाई रिलिज गर्नेछौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ र स्वागत पनि छ। र रेडियो अडियो, जुन हामी रेडियो अडियोको हलमा बसेर कार्यक्रम गरिरहेका छौँ, रेडियो अडियोका प्रमुख हुनुहुन्छ दिपेन्द्र खनिया दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। समग्रमा त्यही हो, मैले केही समय अगाडिदेखि म्युजिक भिडियोतिर पनि अलिअलि काम गर्दै आएको छु र मेरो सबैभन्दा ठुलो प्यासनको विषय डान्सको रहेको छ। म बच्चैदेखि एकदमै डान्स गर्न मन पराउने मान्छे, कलाकारिता गर्दाखेरि पनि म डान्सको क्षेत्रबाट अगाडि बढ्छु भनेर सोचेर आएको मान्छे, तर एक खालको परिस्थिति भिन्न भइदियो र म अर्कोपट्टि पुगेँ र सम्भवतः त्यहाँ मलाई राम्रो पनि भयो, त्यसको लागि म खुसी नै छु। तर डान्स मेरो एकदमै ठुलो प्यासनको विषय भएको कारणले गर्दाखेरि म्युजिक भिडियोमा डान्स गर्न एकदमै मलाई मनपर्छ। अनि त्यही सिलसिलामा अब हाम्रो प्रवीण सरसँग पनि कुराकानी भयो। छेउछेउमा टु बनाउने निदो गरेँ, अब त्यसको तयारी हुँदैछ, मिलेर गर्नु पर्यो काम भन्ने कुरा भएपछि ल गरौँ, गरेपछि युट्युब च्यानल पनि एउटा आफ्नै इस्टाब्लिस गरौँ, त्यसबाटै हालौँ भन्ने कुराकानी भयो र यही सिलसिलामा यो गीत र भिडियोको मेकिङको काम सुरु भयो। यसमा अब तपाईँहरूले देखिहाल्नुभयो, धेरैजनाले हामीलाई साथ सहयोग गर्नुभएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजना जोडिनु भएको छ यो प्रोजेक्टमा। प्रत्यक्ष रूपमा जोडिनु भएको सबैजनालाई प्रायःलाई यहाँ देखिसक्नु भएको छ र केही मेकअप आर्टिस्टहरू र हाम्रो डान्सर साथीहरू, उहाँहरूको पनि ठुलो भूमिका रहेको छ, सम्पूर्ण प्राविधिकहरू। मुख्य गरी यसमा अलिकति रमाइलो पाटो चाहिँ के छ भने संयोगवश भएछ यो। मैले पनि सोचेको त थिइनँ, तर यसमा काम गर्ने सबैजना कलाकारहरू सकिबेनीमा खेलिसकिएको कलाकार पाइएछ। उषाले मलाई उषासँग केही समय अगाडि 3-4 भाग नै सँगै काम गरेको र उषाको र मेरो केमिस्ट्रीलाई पनि धेरै मन पराइदिनु भएको थियो। अब प्रियाना आचार्य मुन्नी त अब हाम्रो प्रमुख कलाकारै भइहाल्नु भयो। अनि श्रेया सिटौला हुनुहुन्छ, जो हामीले गेस्ट एपियरेन्समा उहाँलाई भूमिका निर्वाह गराएका छौँ। उहाँ पनि केही समय अगाडि मसँगै सकिबेनीमा खेल्नु भएको थियो र संयोग त्यस्तो जुरेछ, मलाई एकदमै खुसी लाग्यो। पछि मैले सम्झिँदाखेरि ओहो यो त हाम्रै टिम, वास्तवमा आफ्नै टिमको जम्मा भएछ भन्ने जस्तो पनि लाग्यो। उहाँहरूको धेरै ठुलो मेहनत छ, धेरै ठुलो इफोर्ट छ। उहाँहरू आफैमा एकदमै निखारिएको कलाकार हो। पछिल्लो समयमा म्युजिक भिडियो क्षेत्रमा उषा उप्रेती, अब श्रेया सिटौला, प्रियना आचार्य मुन्नी, उहाँहरूको निकै राम्रो अहिले बजारमा चर्चा छ, काम पनि राम्रो गर्नुहुन्छ। राम्रो मान्छेहरूसँग काम गर्न पाएको छु, म एकदमै खुसी छु। अब प्रवीण भट्ट सर भनेको मेरो पहिला म ब्याकग्राउन्ड डान्सर हुँदाखेरि उहाँले मेरो भिडियो एडिट गर्दाखेरि मलाई चिन्नुभएको उहाँले, अनि त्यहाँदेखि नै हाम्रो दोस्ती थियो केही समय अगाडिदेखि नै। मौसम हिमाली एकदमै राम्रो कोरियोग्राफर डाइरेक्टर, उहाँले धेरै फिल्महरू गरिसक्नु, सरी म्युजिक भिडियोहरू गरिसक्नु भएको छ, कोरियोग्राफी गरिसक्नु भएको छ। मौसम भाइलाई पनि धेरै धेरै धन्यवाद। अब यो भिडियोलाई मलाई अब भनौँ न एक हिसाबले राम्रो नचाउने प्रयास गर्नुभएको छ, तथापि उहाँले गरेकै जस्तो स्टेप त मैले गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु, तर कोसिस गरेको छु।
अनि अजय रेग्मी सर हुनुहुन्छ, हामी यो भिडियोलाई खिच्नु भएको छ, उहाँले एकदमै राम्रो तरिकाले खिचिदिनु भएको छ। सम्पूर्ण अडियो भिडियोमा जति पनि मान्छेहरू जोडिनु भएको छ, महानुभावहरू जोडिनु भएको छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सकिगोनी टिमले पनि हामीलाई भरपुर सपोर्ट गरेको छ। अन्त्यमा त्यही हो, अब भिडियो तपाईँहरूले हेर्नुभयो, अब 4 बजे भिडियो रिलिज हुँदैछ भिडियो भकारीबाट। के कस्तो लाग्छ यसको प्रतिक्रिया दिनुहोला र यो नयाँ च्यानल हो, यसलाई माया पनि गरिदिनु होला। समग्रमा कुराकानी यही नै हो। Thank you.
Dance गर्दाखेरिको अलिकति कति समय सिक्नुभयो होइन, या कस्तो थियो? सुटिङभन्दा अगाडि सिक्नुभयो होला?
यसको चाहिँ यस्तो थियो, 2 दिन हामीले प्र्याक्टिस गर्ने भनेको थियो, तर सबैको कामहरू जुधेर मौसम भाइको पनि सुटिङका सुटिङ पऱ्यो र मेरो पनि यता सकिगोनीको स्क्रिप्टले गर्दाखेरि म पनि निस्किन पाइनँ। अनि हाम्रो कुराकानी के भयो भन्दाखेरि, तपाईँ डान्स गरेकै मान्छे हो दाइ, त्यति साह्रो गाह्रो नपर्ला, स्पटमै जाउँ, त्यहाँ बरु अलिकति छिटै गएर पहिला 1-2 घन्टा प्र्याक्टिस गरौँ, अनि त्यसरी काम गरौँ भन्नुभयो र हामीले स्पटमै गएर गरेको डान्स हो त्यो, हामीले रिहर्सल गर्न पाइएन। तथापि राम्रै भएको छ।
धेरै दामी भएको छ होइन?
हजुर।
धेरै दामी हुँदा हुँदै पनि अब इनर्जेटिक डान्स छ होइन?
हजुर,
बलिउडको हल्का फुल्का हल्का रणवीर सिंहको चाहिँ हल्का फ्यान हो हजुर,
होइन त्यस्तो चाहिँ होइन, अब त्यो गेटअपले गर्दाखेरि त्यस्तो देखिया पनि हुनसक्छ।
हल्का अनि इनर्जेटिक डान्स भएर पनि यो चाहिँ म डिरेक्टर साहबलाई अनि कोरियोग्राफर पनि हुनुहुन्छ, उहाँलाई पनि सोधौँ न, हल्का डान्स चाहिँ हल्का रणवीर सिंहले पनि गरिसक्नु भएको एउटा फिल्मको
हजुर,
होइन, यस्तो हो, यो रणवीर सिंह भन्दा पनि एउटा गीतमा आफै एनर्जी छ होइन, त्यो एनर्जीलाई डान्स मार्फत पनि हामीले प्रेजेन्ट गर्नुपर्ने हुन्छ।
हल्का स्टेप।
अनि त्यो स्टेप अनि स्टेपहरू भन्ने त अलिअलि कहीँ न कहीँ त मिल्ने हाल्छ। सबै अब सबै गीतमा फरक स्टेप प्रत्येकमा ल्याउन सकिन्छ भन्ने हुँदैन, कहीँ कतै चाहिँ मिल्न जान्छ संयोगवश होइन, त्यस्तो कपी नै गरेको टाइपको होइन।
किनभनेदेखि हिमाली सरको जति पनि कोरियोग्राफीहरूमा चाहिँ केही फरक भेटिन्छ, त्यो भएको हिसाबले
होइन, सकेसम्म चाहिँ अब आफ्नो तर्फबाट केही फरक गरौँ, आइरहेको स्टेपहरूभन्दा अलिकति केही डिफ्रेन्ट गरौँ न त केही भन्ने चाहिँ हुन्छ मनमा। कहीँ कतै अब ठक्कर त खाइहालिन्छ नि कहीँ कतै।
ठक्करको रूपमा लिने हो यो यसलाई।
यो ठक्करकै रूपमा त नलिउँ, तर त्यहीबाट इन्सपायर भएको चाहिँ होइन, त्यसै चाहिँ।
ओके,
मेरो क्वेसन है प्रियाना र उषालाई। अहिले मान्छेले इन्तजार पनि गरिदिनु भयो होला, हरिजीले दुईजना ताकिरहनु भएको थियो होइन। सो उहाँ कतिको रोमान्टिक हुनुहुँदो रहेछ भनिदिनु न हामीलाई हरिजीले।
दाईको चाहिँ अब कमेडीमै काम गरेर होला, दाईलाई चाहिँ रोमान्टिक गर्न यति गाह्रो, दाईले के के गर्नुभयो आफूलाई पनि थाहा हुन्थेन होला। त्यो सेटको बेलामा रोमान्टिक एउटा सिक्वेन्स थियो, अब अलिकति हल्का चलेर अलिकति यस्तो स्टेपहरू गर्न भन्दा पनि दाईलाई एकदमै गाह्रो हुँदो रहेछ। अनि अब नगरौँ, भयो भयो भयो, यसपछि पर्दैन पर्दैन, त्यो दाईलाई चाहिँ I think romantic सबभन्दा गाह्रो नै लाग्ने त्यो भनौँ न नवरसहरूमा चाहिँ श्रृङ्गार रस चाहिँ दाईलाई गाह्रो लाग्ने हो कि जस्तो लाग्यो है। उषाले के भन्नु?
होइन यस्तो छ, मेरो चाहिँ रोमान्टिक सिनमा चाहिँ कि त अलिकति लजाउने टाइपको छ क्या मेरो स्वभाव चाहिँ, अनि लाज लाग्छ, तर फेरि गर्नु
उषा रोमान्टिक हुन पाउनु भएको छ कि छैन रियल लाइफमा चाहिँ?
त्यो भएको थियो भने त यस्तो हरिजीले हुँदै हुँदैन थियो नि, त्यो त अनुहार हेरेरै थाहा भइहाल्छ नि। तर फेरि रोमान्टिक अनि फेरि एकदम क्लोज पनि गएँ म एकचोटि होइन, ओभरै गएछु क्या, ओभरै गएछु, दाइ ओभर भयो यो त भनेर भन्दाखेरि उसले अनि मेरो हुँदैन हुँदैन भएपछि झ्याप्पै हुन्छ टाइपको भएर त्यस्तो भयो। अब के छ यताबाट
सो होइन, उषाजी त अब तपाईँको गर्लफ्रेन्डै हुनुहुन्छ सकी गोनीमा होइन। सो उषाजीलाई अलिकति धेरै थाहा होला सायद प्रियानाजीलाई भन्दा पनि।
खै त्यस्तो धेरै त मैले
आइरहेको छ।
त्यस्तै नोटिस त गरेको छैन। रोमान्टिक प्राय खै त्यस्तो के त्यो सकिगोनीमा चाहिँ सिनहरू परेको थियो, अब एक्टिङ त गरि नै हाल्न पर्यो होइन। रियलमा चाहिँ त्यस्तो रोमान्टिक भेटेको छैन मैले उहाँलाई।
मेरो चाहिँ प्रवीणजीलाई प्रश्न।
यस्तो हो, उसले रोमान्टिक हुने ठाउँ नदिएर पनि हो।
प्रवीणजीलाई बिचमा बस्दाखेरि कतिको गाह्रो भयो?
अवसर।
हजुर
स्कुटीको बिचमा बस्दाखेरि कतिको गाह्रो भयो?
होइन, यो मलाई पनि एकदम अब उहाँले भने जस्तै के भयो भने अब सिनमा खास म अघिल्लो दिनसम्म म थिएन, अर्कै क्यारेक्टर हुनुहुन्थ्यो, उहाँ नभएपछि चाहिँ अब के गर्ने भने अन the spot गर्नुपर्ने भयो। एक त गेटअप थिएन, अब अनुहारै यस्तो छ होइन, सुहाउँदैन।
अनि अब दुईजनाको बिचमा स्कुटरमा बस्नु परेको छ, स्कुटर चाहिँ एक साइड कोल्टेको थियो क्या, म चाहिँ कामिरहेको छु क्या भित्रभित्रै, उहाँले चाहिँ गाली गर्नुभयो, मजाले अलि अगाडि आउनु न भन्नुहुन्छ, म चाहिँ पछाडि पछाडि भागिरहेको छु कि, एकदम गाह्रो भयो मलाई पनि।
भनेपछि उषाजीतिर गइरहनु भएको थियो पछाडि।
होइन अब यस्तो भयो, पछाडि भन्दा उषासँग जाँदा चाहिँ कस्तो भयो भने अब पहिलेदेखि चिनिरहेको बहिनी होइन, अलिकति कम्फर्ट भयो नि त त्यो सिनमा, उहाँसँग अगाडि जानुभन्दा बरु पछाडि यत्तिकै सिधा बस्दा त फाइदा भयो नि त, त्यही भएर पछाडि पछाडि।
सो हरिशजीलाई फेरि है माइक चाहिँ किनभने अघि भन्नु रोमान्टिक हुन पाउनु भएको छैन त भन्नुभयो। सो अब यो भिडियोमा चाहिँ दुईजना एकदमै कसैलाई आइफोन चाहिएको छ, कसैलाई स्कुटी चाहिएको छ होइन, यसो हेर्दा मनी माइन्डेड टाइपको देखिन्छ होइन। सो कहिले अब हुन्छ नि टिनेजदेखि अहिलेसम्म त्यस्तो कोही पाउनु भएको छ लाइफमा यस्तो केटी टाइपको हुन्छ नि आफ्नो लाइफमा
सुन्दरी।
भन्नाले के आइफोन?
यस्तै टाइपको लाइक डिमान्ड गर्ने टाइपको?
तपाईँको गर्लफ्रेन्ड यस्तै खालको थियो भन्ने खालको सोच्नु भएको मान्छे।
ए छैन नि, छैन, कहाँबाट भन्नु त्यस्तो म त डिमान्ड गर्छु नि, कहाँ म दिन्छु भने।
यसमै हरिशजीलाई प्रश्न होइन, जस्तो आफू त महादेव कसले देला वर होइन, त्यो हुँदाखेरि अन्तिममा गाडीमा त निस्किनु भयो, त्यो गाडी चाहिँ तपाईँकै थियो कि त्यो फिमेल आर्टिस्टको चाहिँ थियो कि?
त्यो खासमा के हो त्यो मौसम हो
Concept wise.
तपाईँकै हो नि।
केटीको हो? ए मेरै रहेछ, मेरो रहेछ, मेरो रहेछ, मेरो गाडी हो।
Okay, thank you so much.
Usha र तपाईँको जोडीलाई सखी गोनीमा धेरै दर्शकले मन पराएको थियो होइन। फेरि उषालाई चाहिँ अहिले हामीले देखेका छैनौँ, हामीले फेरि तपाईँहरूको यो जोडीलाई देख्न सक्छौँ सखी गोनीमा?
हेलो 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 हेलो, आइरहेछ?
माइक छैन।
छैन छैन।
आइरहेछ, बोल्दा हुन्छ।
बोल्दा हुन्छ,
यस्तो छ, त्यतिखेर चाहिँ एउटा त्यस्तै खालको भूमिका क्रिएट भएको थियो कथामा। एकजना दलित परिवारबाट चाहिँ हामीलाई एकजना पात्र चाहिएको थियो, ताकि ऊ चाहिँ एकदमै राम्रो पढे लेखेको, उसको पेसा नर्स हो, तर अब हाम्रो समाजमा हामीलाई थाहा छ इभन अहिलेसम्म यो नहुनुपर्ने थियो तर भइराखेको छ। दलित भनेर चाहिँ अलिकति भेदभाव गर्ने चलन अहिलेसम्म पनि त्यो हामीसँग चाहिँ यथावत रहेको छ हाम्रो समाजमा। त्यसले गर्दाखेरि मसँग चाहिँ त्यो खालको कक्रोचसँग चाहिँ त्यो कक्रोचले मन पराइरहेको हुन्थ्यो, तर घरमा बाउले मन पराइराखेको हुँदैन थियो, ताकि त्यो दलित हो भनेर थाहा पाएपछि। तर पछि बाउ आफै रुखबाट लडेर हस्पिटल जाँदाखेरि ब्लड चाहिने बेलामा चाहिँ उसले जो दलित केटी भनिएको थियो उहाँले नै ब्लड दिएपछि उहाँको ज्यान बचेको थियो। त्यस्तो खालको एउटा स्टोरी क्रिएट भएको थियो र त्यसको लागि हामीले अफर गरेको थियो उहाँलाई। त्यो सकियो, त्यसको पार्टहरू सकियो, त्यो भएर उहाँको रोल पनि सकियो। तर हामी कलाकारिता क्षेत्रमै छौँ, यही इन्डस्ट्रीमा छौँ। अब भोलिको दिनमा फेरि अर्को कुनै प्रोजेक्टमा या सखी गोनीमै फेरि जोडेर काम गर्ने
चान्स आउने सम्भावना
आउने सम्भावना छ।
चान्स त म्याक्सिममै छ, त्यो हाँसोबाटै थाहा भइहाल्छ नि, म्याक्सिममै छ।
भनेपछि तपाईँहरूको जोडीलाई फेरि हामीले देख्न सक्छौँ सखी गोनीमा।
सम्भवतः सकिन्छ, सम्भवतः।